अलराइट गाइज, हामीसँग क्वेसन छ find dy by dx if x plus y equals to sin y। र हामीले यस्तो क्वेसनहरू अगाडि पनि गरेको थियौँ र मैले के भनेको थिएँ कि यस्तो dy by dx पत्ता लगाउनु पर्ने छ र हामीसँग यस्तो x plus y equals to sin y भन्दाखेरि x र y को टर्ममा दिएको छ भने हामीले either with respect to x or with respect to y यसको डेरिभेटिभ गरियो भने या त x ले या त y ले हामीले डेरिभेटिभ गर्यो भने हाम्रो एन्सर आउँछ। सो मैले यो दुइटैले हामीले एकचोटि x ले गरेर देखाउँछु होइन, अनि एकचोटि मैले y ले पनि गरेर देखाउँछु र तपाईँले यहाँ भेरिफाई पनि गरिदिन्छु कि त्यसले खासै फरक पर्दैन हो। सो हामीसँग यहाँ सल्युसन के छ, x plus y equals to sin y छ हो। सो हामीले फर्स्टमा के गरौँ, differentiate with respect to x। So हामीले के लेख्न सक्छौँ कि differentiating with respect to x, यो भनेको के भयो d of x plus y by dx equals to d of sin y by dx हो। अब हामीले के हेरेको छौँ, यहाँ sin y छ भन्दा पनि तल पनि y हुनु पर्यो। सो हामीले यसलाई मिलाउँछौँ, चेन रुल हुन्छ नि, हामीले यसलाई यसरी लेखौँ त dx dx plus d of y by dx equals to d of sin y by dy into dy by dx। अब यसको derivative 1 plus dy by dx equals to sin derivative के हुन्छ cos y into dy by dx है। हामीले फर्मुलाहरू साइन कस ट्यानको सबैको डेरिभेटिभ याद हुनुपर्छ है। यसको लागि मैले फर्स्ट डेमा नै भनेको थिएँ कि हामीले यसको सबै फर्मुला याद राख्नुपर्छ है, एनी how जसरी हुन्छ जसरी याद गर्ने, नत्र हामीले एकदम झ्याउ हुन्छ। dy by dx भयो, यसलाई मैले उता पठाएँ भन्दाखेरि 1 equals to cos y minus 1 dy by dx। Therefore हाम्रो dy by dx भन्नु कति आयो, 1 बाई यो यता गयो भने cos y minus 1 हो। हाम्रो यो आयो एउटा एन्सर हो। हामीले के गर्यो, differentiate with respect to x गर्दाखेरि हाम्रो एन्सर यति आयो र वाइले पनि गर्दाखेरि हाम्रो एन्सर सेम आउँछ, त्यो पनि मैले प्रुभ गरिदिन्छु। ल हामीले यहाँ के गरेको थियौँ कि differentiate with respect to x गरेको थियौँ, हामीले के गर्यौँ अब वाइ गरौँ हो। सो यो भन्दाखेरि के हुन्छ d of x plus y by dy or छ यो अर अर्को है equals to d of sin y by d of y हो। हामीले यहाँ मिलाउनु पर्दैन किनकि यहाँ वाइ छ, यहाँ पनि वाइ छ हो। हामीलाई थाहा छैन कि यो भन्छ नि सङ्गति मिलाउनु, मैले फर्स्टमा भनेको थिएँ नि कि साथी मिलाउनु पर्छ, यहाँ वाइ छ भने वाइ हो। भन्दाखेरि d of x by dy plus d of y by dy equals to d of sin y by dy। ल यो भनेको dx by dy भयो प्लस यो 1 इक्वल्स टु साइनको डेरिभेटिभ cos y, यहाँबाट dx by dy equals to के भयो cos y minus 1। तर हामीलाई चाहिएको के हो dy by dx, यो के छ dx by dy भन्दाखेरि हामीले यसको रेसिप्रोकल गऱ्यो भने के हुन्छ dy by dx equals to 1 by cos y minus 1 हो। जताबाट गर्दा पनि हाम्रो एन्सर के भइरहेछ, सेम आइरहेछ कि आइरहेको छैन। सो हामीले जुन मेथड हामीलाई जुन तरिका हामीलाई इजी लाग्छ त्यही गर्दै जाने। हामीले कुनै एक्सले नै गर्नुपर्ने पर्छ या वाइले नै गर्नुपर्छ भनेर छैन है। अब तपाईँलाई जुन इजी लाग्छ त्यहीबाट गर्नु। एन्ड होप तपाईँहरूले बुझ्नु भएको होला र केही कमेन्ट या केही छ भने हामीले कमेन्ट गरेर सुझाव दिनु होला। हस्, thank you.